विद्यालयमा केही दिन परिचर पनि हुनुहुन्थ्यो। माथि विद्यालय हुँदाखेरि उहाँको मम्मी चाहिँ हाम्रो विद्यालयको कार्यालय सहयोगी हुनुहुन्थ्यो। 6-7 वर्ष काम गर्नुभएको थियो उहाँले। अनि त्यो भाइले चाहिँ अब विदेशमा कमाए, अनि विद्यार्थीहरूले धेरैले चाहिँ कपडा ड्रेस नहुने, कपी नहुने, कलम नहुने त्यस्ता कुराहरू हुन्छ नि त। उहाँले चाहिँ भोग्नु भएको थियो क्या त्यो कुरा। त्यो भोगाइबाट सिकेर चाहिँ म पनि यस्ता विद्यार्थी होइन एकदमै आर्थिक रूपले कमजोर छ भने त्यस्ता विद्यार्थीलाई सहयोग गर्न सक्छु कि भन्ने प्रेरित भएर, त्योबाट प्रेरित भएर उहाँले चाहिँ 5जना विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति दिनुपर्छ भनेर भन्नुभयो र त्यही अनुसार बाल क्लबले, सिद्धि गणेश बाल क्लबले 5जना विद्यार्थी भाइ बहिनीहरूलाई सिफारिस गरेका छन्। त्यसैले सबभन्दा पहिले सिद्धि गणेश बाल क्लबले हामीले र मनिष श्रेष्ठलाई जोरदार तालीले चाहिँ स्वागत गर्छौँ। र अहिले उहाँ उपस्थित हुनुहुन्न, मनिष श्रेष्ठको श्रीमती यहाँ मनिका श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि हामी ताली बजाएर स्वागत गरौँ। र यो चाहिँ हामी छात्रवृत्ति वितरण उहाँकै तर्फबाट गर्न गइरहेका छौँ। र यो छात्रवृत्ति वितरण कार्यक्रमलाई अगाडि बढाइदिनु हुन राजकुमार सरलाई हार्दिक अनुरोध गर्छु।
म यहाँ विद्यार्थी भाइ बहिनीहरूको यहाँ नाम वाचन गर्न गइरहेको छु। छात्रवृत्ति प्राप्त गर्ने भाइ बहिनीहरू अमित श्रेष्ठ कक्षा 7, अनिल भुजेल कक्षा 1, कमला भुजेल कक्षा केजी, इमानुएल श्रेष्ठ नर्सरी र निकेश घले केजी। र यहाँ 5जना भाइ बहिनीहरू यहाँ उपस्थित भइसक्नु भएको छ र यो छात्रवृत्ति वितरण गरिदिन हुनको लागि म मनिका श्रेष्ठलाई अनुरोध गर्दछु।